नमस्कार। यति बेला हामी लाहान नगरपालिका वार्ड नम्बर 24 को मानिक दह विशेष रिपोर्टिङको क्रममा छौँ। हामीसँग वार्ड सदस्य हुनुहुन्छ, यहाँको परिचय सहित हामीलाई जानकारी गराउनुहोस् त।
मेरो नाउँ विनय कुमार यादव हो, म यो वार्डको वडा सदस्य हुँ। यो सर, अब यो मानिक दहको त दशा तपाईँहरू हेर्ने भएको छ। अब यो दहमा यो मनिषा सरले पहिले मेयर साहबले बजेट दिएको थियो 21 लाख रुपियाँ। अहिलेसम्म 21 लाखको काम हेर्नु कति भएको छ। पिलर सिलर ढाल दिएछ, पैसा गोजीमा गयो, कहाँ गयो थाहै छैन। अब यो दह यस्तै छ। अब हाथी दह हेर्नु, देवी दह हेर्नु भइगयो, मतलब पिकनिक स्पट बनिगयो, त्यहाँ सबै काम त्यहाँ भइसक्यो। यो मानिक दहको दशा हेर्नु।
अनि तपाईँ वार्ड सदस्यले कुरा उठाउनुहुन्न? परिषद भयो होला, बैठक अहिले चलिरहेको होला।
म त्यतिखेर परिषद भयो, कसैले नसोधेर यो बजेट ल्याएको छ, समिति बनाएको छ। यो गाउँमा कसैले नसोधेर आफ्नै जेबीमा आफ्नै मान्छे बनाएको छ।
कसले?
त्यो यहाँको कमलदेव वडा अध्यक्ष, मनिषा मेयर पूर्व।
पूर्व अहिले त्यही पनि यहाँ त तपाईँ एउटा आधिकारिक व्यक्ति अहिले पदमा हुनुहुन्छ, यसको सम्बन्धमा किन आवाज उठाउनुहुन्न?
आवाज उठाउँछु। अब हाम्रो यो मेयर साहब अब दिन्छु गर्छु हामी त्यो भनिरहेछ। अब बिस्तारै हुन्छ त्यो भन्छ हाम्रो त्यो महेश सरले।
यो त ऐतिहासिक पौराणिक धार्मिक स्थल हो। डिहबारको यो मन्दिर हेर्नुहोस् त, यस्तो जीर्णता छ, बिजोग भइरहेको छ, बिजोग छ, तर पनि यहाँ नबन्नु तपाईँहरूको पनि त कमजोरी हो नि, वार्ड सदस्यहरूको कमजोरी होइन।
हेर्नु न, एकदम बिजोग छ सर, कमजोर। अब हाम्रो पालामा त अब अहिले केही आएको छैन सर यो मानिक दहको लागि।
होइन, स्थानीयले तपाईँले आवाज उठाउन सक्नुहुन्छ, भेला किन गर्नुहुन्न, समिति किन गर्नुहुन्न, डेलिगेसन किन जानुहुन्न लाहान नगरपालिकामा तपाईँहरू?
आवाज त उठाउ, डेलिगेसन त जान्छ सर, डेलिगेसन जान्छ, सुनवाई हुँदैन,
जान्छ अनि सुनवाई हुँदैन, गएर पनि काम छैन।
काम छैन।
यस्ता निरीहताका बीच यति बेला लाहान नगरपालिकाको मानिक दह ओझेलमा परिरहेको छ र यहाँको यो डिहबार मन्दिर, यहाँ जुन विभिन्न ठाउँबाट भक्तजनहरू आउनुहुन्छ यसलाई दर्शन गर्नको निम्ति, मन्दिरै नभएपछि त ओझेलमा परेको स्पष्ट हुन्छ होइन।
आउँछ आउँछ सर, हुन्छ हुन्छ, एकदमै हुन्छ।
अनि यहाँ त तपाईँहरूले जस्तो यो तत्काल नबन्दा त एउटा वाडा सदस्यको हैसियतले केही मन्दिरसम्म जाने त एउटा बाटो निर्माण गर्न सक्नुहुन्छ नि तत्काललाई, किनभने विभिन्न ठाउँबाट मान्छे आउँदा दर्शन भक्तजनहरू आउँदाखेरि उनीहरूले
होइन, त्यतिखेर भनेको थियो त्यो भोपू मेयर साहबले, मतलब म बनाउँछु बाटो साटो सबै मन्दिर सन्दिर सबै बनाइदिन्छु, शिलान्यास आयो गरे यहाँ, अहिलेसम्म काम हेर्नु।
यो कहिले यो यति जुन पिलर एउटा ढलिरहेको छ, यो कहिलेदेखि रोकिएको हो यो काम?
यो काम कसैले रोकेको छैन, न वडाले रोकेछ न अहिलेको मेयर साहबले रोकेछ। त्यो आफ्नै कोषबाट बनाएको थियो। अब त्यसको गोजीमा पैसा छ कि छैन, कि दिन्छ कि दिँदैन अहिलेसम्म।
कसले कसको कोषबाट?
त्यो मेयर साहबको, पहिलेको मेयर साहबको मनिषाको
मुनिसा। अनि त्यसले गर्दाखेरि छोडियो, खिया लाग्दैछ।
सरी।
अब यसलाई तपाईँहरूले स्थानीयबाट पनि केही पहल त गर्न सक्नुहुन्छ।
स्थानीयबाट त पहल हुँदैछ सर।
आशावादी रहौँ हामी। उहाँ हुनुहुन्थ्यो वाडा सदस्य विनय यादवसँग हामीले संक्षेपमा कुराकानी गर्यौँ यहाँका जीर्णताका बारेमा र यो मानिकदहको समस्या तत्काल समाधान होस् र पर्यटन विकासमा यसलाई तत्काल जोडियोस्, होइन? अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सर, अब यो दहलाई सौन्दर्यकरण बनाइदिनु सर, पिकनिक स्पट बनाउनु सर, सबै यता जे व्यवहार अति सर जरुरी छ सर, सबै गरिदिनु सर।
हामीले गर्ने आवाज उठाइदिने हो।
आवाज उठाइदिनु सर, त्यो निकायमा उठाइदिनु सर।
धन्यवाद।